कसको काल आयो? यो देशका राष्ट्रका निर्माताका सन्तानलाई नजरबन्द राख्ने कसले? हलीले, डाकाले, हत्याराले, केपी ओलीले राख्ने, जो आफैमा नाम मात्रको जिउँदो छ।
होइन, काठमाडौँको एयरपोर्टमा झर्ने साथ कर्याप झ्याप भन्ने कुरा छ।
अनि त त्यो काल आएपछि के हुन्छ भने नि प्वाख पलाउँछ कमिलाको। मैले अघि नै भनिसकेँ कसको काल आएछ फेरि यहाँ। राजा एउटा बालेन विरुद्ध सामान्य रूपले बोल्दाखेरि तपाईँका हाफ दर्जन नेताहरू चुनाव हारे, तपाईँको अभिभावक के हुन्छ त्यो तपाईँलाई अन्दाजै छैन। अब राजा विरुद्ध बोल्न थाले, सलबल्न थाले यिनीहरू। सुन्दै थिएँ म प्रचण्डलाई, प्रचण्डजी तिम्रा भूमिगत जीवन, त्यो हत्या हिंसा, त्यो विध्वंस मचाएर आएका तिम्रा राजनीति जीवन कसरी
देख्नु भएन हिँड्दै स्टन्ट गर्दै राजा विरुद्ध बोलेका प्रचण्डले
त्यसलाई हामी कसरी समाप्त पार्दैछौँ भन्ने कुरो त यो देशभक्तहरूले अब युद्ध मैदानमा गएर देखाउनेछन्।
इतिहास।
राजालाई डायलग दिने यी स्यालहरूले, म त स्यालको दर्जा पनि दिन्न हो यिनीहरूलाई, बुझ्नुभयो नि। म त स्यालको पनि केही महत्त्व होला, स्यालको नाममा पनि बदनाम गराइरहेछन् यिनीहरूले। अनि यस्ता स्यालहरूले जङ्गलको बाघ यानि कि राजालाई वाउ वाउ गरेर कराएको हो नि त त्यो। यो देश राजाको घर हो राजजी। केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले।
कानुनले मान्दैन भनिसके।
सुन्नुहोस् न, प्रधानमन्त्री केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले। नेकपा एमाले भनेको देश होइन नि त, राजाको त देश हो नि।
सेनानीका बा हुन् नि, महासेनानी होलान् नि। अस्ति तपाईँको जुन अब रङ्गशालामा कुट्न उत्रिए युवाहरू, उनीहरूलाई त अहिले प्रजातन्त्रका सेनानी भनिसकेको छ एमाले, भनेपछि महासेनानी भयो नि बा, होइन?
होइन, अब ठिक छ, कुट्न उत्रि हामी सुन्दैछौँ देशभक्त योद्धाहरूलाई प्रधानमन्त्रीले युवा सङ्घ प्रयोग गरेर कारवाही गराउनलाई मुभ गराइसकेका छन् भन्ने सुनेको छौँ। हेरौँ न कसको बाउको तागत रहेछ, को आउँदो रहेछन् हामीसँग भिड्नलाई। केपी ओलीको सेनानी नै गुन्डाहरू हो, तस्करहरू हो, माफियाहरू हो, दलालहरू हो, राष्ट्रघातीहरू हो, देशद्रोही राष्ट्रघाती सम्झौताहरू हो। किनकि केपी ओली नै यो देशको सबैभन्दा ठुलो अपराधी हो, हत्यारा हो, भ्रष्टाचारी हो र राष्ट्रघाती हो।
होइन यिनी
बालेनको किता कहाँ क्लियर छ भने ऊ मौन बसेको मात्रै हो क्या। उसको हिजोको ऱ्यापमा त तपाईँको गएको छैन राजाको शासन भनेर भनिरहेको छ भने बालेनको एकदम किता क्लियर छ। भोलि बालेन त्यसै सडकमा आयो भने यो अन्यथा नलिनु, किनभने बालेन विस्फोट हुन मात्रै बाँकी छ। को घडा भन्छ क्या, यति भरिसक्यो नि, आफ्नै सुरक्षा दिएको गार्डले यिनीहरूलाई गोली हान्न मारिदियो भने यो दिन धेरै टाढा नहुन सक्छ राज्य, यो दिन धेरै टाढा नहुन सक्छ। यिनीहरूकै सुरक्षा दिइरहेको नेपाल आर्मीको, सशस्त्रको र जनपद प्रहरीको गार्डले यिनीहरूकै निधारमा गोली हान्न मारिदियो भने असली क्रान्ति त्यहाँबाट सुरु हुन्छ। हेर्दै गर्नुहोस्, यो दिन धेरै टाढा छैन। त्यो गर्छ, एउटा कोही त कोही सपुत निक्लिन्छ, मर्द निक्लिन्छ, त्यो ठोक्न सक्छ यिनीहरूलाई।
अब राम्रो काम गर्नेलाई टिक्ने नदिने भएन, कुलमानलाई 0 मार्क्स।
होइन, कुलमानको जिरो मार्क्ससँग खासै मतलब छैन, कुलमानले एक्लै चुनौती दिइसके।
दीपक खड्काले बोलेको सुन्नु भएन ऊर्जा मन्त्रीले हिजो?
है तेरिका, तपाईँ अपराधीहरूले बोलेको कुरा न, अपराधीहरू विरुद्ध जनता जाएको कुरालाई हामी उजागर गर्छौँ।
लोड सेडिङ मुक्त गर्न इन्डियाको हात छ अरे, इन्डियालाई सम्मान गर्नुपर्छ, कुलमानलाई होइन भनिसके त,
होइन, इन्डियालाई दलाल गरेको, अब त इन्डियाले यिनीहरूलाई भ्यालु दिएको छैन, त्यो दलाली गरेको यसमा
रोस्टममै बोलिसके त ऊर्जा मन्त्रीले, इन्डियालाई सम्मान गरौँ कुलमानलाई होइन भनिसक्यो होइन?
होइन। त्यो त अब यिनीहरू, हिजो पनि त्यही इन्डियालाई वा अमेरिकालाई वा चाइनालाई वा युरोपियन युनियनलाई दलाली गरेर सत्ता र शक्तिमा पुगेको।
लजास्पद होइन यो कुरा?
अब यिनीहरू इन्डियालाई रिझाउनलाई यही हरकत गर्छन् भने त्यो मान्नेवाला छैन क्या, यिनीहरूलाई भ्यालु दिएका छैनन्। यिनीहरू पूर्ण रूपले यत्रतत्र सर्वत्र पछारिसकेका छन् र जनताले यिनीहरूलाई जहाँ गयो ठाउँको ठाउँ ठोक्न थालेका छन्। बाँच्नको लागि र आफ्नो राजनीतिक जीवन सुरक्षित गर्नको लागि यिनीहरू बौलाएका छन्, तिलमिलाएका छन् र त्यही तिलमिलाएको कारणले यिनीहरूले आफ्ना एउटा हुन्छ नि घरबडाहटमा आफ्ना यो चाहिँदो नचाहिँदो भ्रामक अभिव्यक्तिहरू दिइरहेका छन्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु, आराम गर्ने फुर्सद छैन, मैदानमै लडाइँ लड्नलाई तयार छु।
उत्साहित भन्दा पनि तपाईँहरूलाई त दुःखको खबर भयो, राजालाई अब नजरबन्दमा राख्ने कुरा भइसकेको छ भन्ने कुरा चर्चा परिचर्चाको विषय छ, कसरी लिनुहुन्छ?
कसको काल आयो फेरि? कसको काल आयो? यो देशका राष्ट्रका निर्माताका सन्तानलाई नजरबन्द राख्ने कसले? हलीले, डाकाले, हत्याराले केपी ओलीले राख्ने, जो आफैमा नाम मात्रको जिउँदो छ, गर्न केही सकेको छैन।
होइन, तीन दल, शीर्ष तीन दल र मधेसवादी दलहरूको तयारी भइसक्यो रे।
सुन्नुहोस् न, नाम मात्रको जिउँदो छ, मृत शरीर बराबर छ। हजुर
तीन दल, मुख्य तीन दल र मधेसवादी दलहरूको तयारी भइसक्यो भित्री रूपमा भन्ने कुरा छ।
राजी, स्याललाई काल आएपछि सहर पस्छ अरे। राजाको बारेमा जथाभावी टीका टिप्पणी नगर्न म खुलेआम चुनौती दिन्छु प्रधानमन्त्रीज्यू। तपाईँ अहिले प्रधानमन्त्री, राजा श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो इतिहास भएको राज संस्था र राजा विरुद्धको अभिव्यक्तिले तपाईँलाई जुनसुकै बेला पनि नेपाली जनताले हिसाब लिनेछन् त्यसको।
काठमाडौँको एयरपोर्टमा झर्ने साथ कर्याप झ्याप भन्ने कुरा छ।
अनि त्यो काल आएपछि के हुन्छ भने नि प्वाख पलाउँछ कमिलाको। मैले अघि नै भनिसकेँ कसको काल आएछ फेरि यहाँ। राजा एउटा बालेन विरुद्ध सामान्य रूपले बोल्दाखेरि तपाईँका हाफ दर्जन नेताहरू चुनाव हारे, तपाईँको अभिव्यक्ति के हुन्छ त्यो तपाईँलाई अन्दाजै छैन। अब राजा विरुद्ध बोल्न थाले, सलबल्न थाले यिनीहरू। सुन्दै थिएँ म प्रचण्डलाई, प्रचण्डजी तिम्रा भूमिगत जीवन, त्यो हत्या हिंसा, त्यो विध्वंस मचाएर आएका तिम्रा राजनीति जीवन कसरी
देख्नु भएन हिँड्दै स्टन्ट गर्दै राजा विरुद्ध बोलेका प्रचण्डले?
त्यसलाई हामी कसरी समाप्त पार्दैछौँ भन्ने कुरो त यो देशभक्तहरूले अब युद्ध मैदानमा गएर देखाउनेछन्।
इतिहास
तपाईँलाई के लाग्छ भने हामीले गरेको आन्दोलन ख्याल ख्याल हो र राजी?
दोहोऱ्याउने दुस्साहस नगरून् ज्ञानेन्द्रले, पहिल्यै गल्ती गरिसकेका छन् भनिसकेका छन्, चेतावनी दिए प्रचण्डले पनि।
अरे राजाले त सिर्फ जनतालाई आह्वान गरेको, त्यो दुस्साहस होइन, त्यो साहस छ नेपाली जनताले गरेको, मनोज सापकोटाले गरेको, हामी जस्तो हजारौँ लाखौँ योद्धाले गरेको।
होइन,
प्रचण्डजी तपाईँ जस्तो जनतालाई भुलभुलैयामा पारेर 18,000को बलि चढाएर राजा भएको होइन नि हाम्रो देशका राजाहरू, सिङ्गो देशलाई एकीकरण गराएर राजा भएको, बुझ्नुभयो नि?
नेपाली जनतालाई स्वीकार्य छैन भनिसके।
बोल्न दिन्न यिनीहरू। यिनीहरू किन बोले त राज्य? यिनीहरू किन बोले भने यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ, यिनीहरू तिलमिलाएका छन्, यिनीहरूको होस हराम भएको छ। कुन बेला वास्तवमै जनता उठ्छन् र सबैलाई अब यो अपराध यति ठुलो छ कि यिनीहरू जिउँदो बाँच्छु भन्ने यिनीहरूलाई लागेको छैन। यिनीहरू नि अब हुने आन्दोलन मार्गलाई यिनीहरू दबाउने वा जुन यो स्याल हुइया गर्दैछन् नि सत्ता र शक्तिको आडमा बसेर, यो यिनीहरूलाई वास्तवमै राजा फर्क्यो र त्यो खालको माहौल बन्यो, आन्दोलन चर्क्यो भने हामी जिउँदो बाँच्दैनौँ है, जनताले हामीलाई बाँकी राख्दैनन् भनेरै हो त्यो अन्तिम सास स्वरूप यिनीहरूले यो कुर्लेको, बुझ्नुभयो नि?
प्रधानमन्त्री ओलीको त झन् प्रत्यक्ष रूपमै अब त्यत्रो विरोध भएको छ, 10-11 मिनट राजा केन्द्रित विरोध गरे, सुन्नु भएन? झाडीबाट फुत्त छिरेर राजा हुने सपना नदेखे हुन्छ।
होइन,
पहिला पनि मान्छे काट्दै राजा हुँदै आएका, हाम्रो कानुनमा छैन अब राजा भन्ने कुरा ओकलिसके प्रधानमन्त्रीले।
त्यो हत्याराले भन्दा यो सुहाउँछ, त्यो तस्कर माफियाले भन्दा सुहाउँछ, जसले कम्बोडियामा यति ठुलो लगानी गरेको छ नेपाली जनताको पैसा लगेर, जसले स्विस ब्याङ्कमा पैसा राखेको छ, प्रमाणित कुरा हो, छानबिन पनि गर्न दिँदैन यी अपराधीहरूले। अनि यिनीहरूले त्यो आरोप लगाइँदाखेरि ताली पनि बजेको छ, त्यहाँ हेर्नुहुन्छ सुटुक्क एउटा तपाईँको नेपालको सबैभन्दा ठुलो, दक्षिण एसियाकै सबैभन्दा ठुलो भ्रिकुटी कागज कारखाना बन्द गराएर आफू मार्फतको तस्कर माफिया व्यापारीले खोलेको, तपाईँको मौतरीमा खोलेको अर्को कागज कारखाना उद्घाटन गर्दाखेरि राजालाई डायलग दिने यी स्यालहरूले। म त स्यालको दर्जा पनि दिन्न हौ यिनीहरूलाई, बुझ्नुभयो नि? म त स्यालको पनि केही महत्त्व होला, स्यालको नाममा पनि बदनाम गराइरहेछन् यिनीहरूले। अनि यस्ता स्यालहरूले जङ्गलको बाघ यानि कि राजालाई वाउ वाउ गरेर कराएको होइन त त्यो। यो देश राजाको घर हो राजाजी। केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले।
कानुनले मान्दैन भनिसके।
सुन्नुहोस् न, प्रधानमन्त्री केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले। नेकपा एमाले भनेको देश होइन नि त, राजाको त देश हो नि।
सेनानीका बा हुन् नि, महासेनानी होलान् नि। अस्ति तपाईँको जुन अब रङ्गशालामा कुट्न उत्रिए युवाहरू, उनीहरूलाई त अहिले प्रजातन्त्रका सेनानी भनिसकेको छ एमाले, भनेपछि महासेनानी भयो नि बा, होइन?
होइन, अब ठिक छ, कुट्न उत्रि हामी सुन्दैछौँ देशभक्त योद्धाहरूलाई प्रधानमन्त्रीले युवा सङ्घ प्रयोग गरेर कारवाही गराउनलाई मुभ गराइसकेका छन् भन्ने सुनेको छौँ। हेरौँ न कसको बाउको तागत रहेछ, को आउँदो रहेछन् हामीसँग भिड्नलाई। हामी तयार छौँ, राज्य।
सेनानीको उपाधि पाए।
एकजना दुईजना पात्रले यिनीहरूले 4000 भन्दा बढी युवा सङ्घलाई रङ्गशाला बोलाएर विरोध हुन्छ यिनीहरूलाई थाहा थियो। सतर्क बस्दा बस्दै केपी चोर देश चोर भन्ने नारा लाग्यो। यिनीहरूकै केपी ओली कप अरे, मान्छे जिउँदैछ केपी ओली कप। केपी ओली कपको ठाउँमा मदन भण्डारी कप राखिदिएको भए एउटा कुरा हुन्थ्यो राज्य। मनमोहन अधिकारी कप भन्ने राख्दै हुन्थ्यो। अपराधीले नि हर ठाउँमा आफ्नो अपराधको साम्राज्य खडा गर्न चाहन्छ। त्यो रङ्गशालामा साम्राज्य खडा गर्न खोजेको थियो, तर के गरे जनताले केपी चोर देश चोर भन्ने नारा लगाए।